असंवैधानिक कदम चाल्ने प्रधानमन्त्री भनी दाग लागिसकेका केपी शर्मा ओलीको व्यवहारका कारण उनको समर्थन कम, विरोध बढी सुनिन थालेको छ। गत जेठ 7 गते मध्यरातमा प्रधानमन्त्री ओलीले दोस्रो पटक संसद भङ्ग गरेपछि सडकमा विरोध नदेखिए पनि भर्चुअल माध्यमबाट विरोध गर्नेको संख्या कमी छैन। हुन त प्रधानमन्त्री ओलीको कदमको बचाउ गर्ने पनि निकै छन्, तर तुलनामा विरोधको स्वर ठूलो छ। संसद विघटनलाई संविधान विपरीत भन्दै एकताबद्ध भएका राजनीतिक दलहरूले कोरोना महामारीका कारण सडकमा विरोधमा नउत्रिने बताएर कानूनी लडाईं सुरु गरे। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव नेपाल खेमा, जसपाको उपेन्द्र यादव खेमा, राष्ट्रिय जनमोर्चा संसद विघटनको विरोधमा उत्रिएका छन्। विघटित संसदका बहुमत सांसदले सर्वोच्चमा ओलीको कदमको विरोध गर्दै रिट दर्ता गरे। त्यसयता विभिन्न संघ संस्था, स्वतन्त्र नागरिक समाज, कानून व्यवसायी, पेसाकर्मी, विद्यार्थी लगायत आम सर्वसाधारण प्रधानमन्त्री ओलीको विरोधमा उत्रिसकेका छन्। संयुक्त रूपमा ओलीको कदमको विरोध गर्ने क्रम बाक्लिएको छ। गत शनिबारै सर्वोच्च अदालत बार एसोसिएसनले प्रतिनिधि सभाको विघटनलाई राष्ट्रपति र प्रधानमन्त्रीको मिलेमतमा भएको संविधानमाथिको कपटपूर्ण जालसाजी र धोका भनेको छ। विज्ञप्ति जारी गरी सर्वोच्च बारले सार्वभौम प्रतिनिधि सभा छलेर षड्यन्त्रमूलक ढंगले संसद विघटन गरिएको भन्दै आपत्ति जनाएको छ। यस्तै शनिबारै नागरिक अगुवाहरूले राष्ट्रपति र प्रधानमन्त्रीले चालेको प्रतिगामी कदमले संविधान र संसदीय सर्वोच्चताको चिरहरण गरेको बताए। शुक्रबार मध्यरातमा संसद विघटन गरिनु गत पुस 5 को प्रतिगमनकै पुनरावृत्ति भएको निष्कर्ष निकाल्दै विरोधमा उत्रिन अपील गरे। सोमबार विपक्षी गठबन्धनले सर्वोच्चमा संसद पुनर्स्थापनाको माग गर्दै रिट दर्ता गरे। सोमबारै विपक्षी गठबन्धन निकट 5वटा विद्यार्थी संगठनले प्रतिनिधि सभा विघटन विरुद्ध एकजुट हुन विद्यार्थी र आम सर्वसाधारणलाई अपील गरे। प्रधानमन्त्री ओलीले दोस्रो पटक संसद विघटन गरेर निरंकुश र अधिनायकवादी चरित्र देखाएको उनीहरूको ठहर छ। गत मंगलबार पूर्व सभामुखहरूले एकसाथ प्रतिनिधि सभा विघटन जनताप्रति उत्तरदायी कदम नभएको भन्दै ओलीको कदम असंवैधानिक भएको दावी गरे। बिहिबार मात्रै स्वतन्त्रता पक्षधर 124 जना स्रष्टाले प्रतिनिधि सभा विघटन गर्ने सरकारको कदमलाई निरंकुश र अधिनायकवादी भनेका छन्। विज्ञप्ति जारी गर्दै उनीहरूले प्रधानमन्त्री ओलीले चालेको कदम अलोकतान्त्रिक, असंवैधानिक र अमानवीय भन्दै यस विरुद्ध संघर्ष गर्न आह्वान गरेका छन्। यस्तै बिहिबार 21 राजनीतिक संगठनको कार्यगत एकताले प्रधानमन्त्री ओलीले गरेको प्रतिनिधि सभा विघटन अमेरिकी योजना अनुसार भएको आरोप लगाएको छ। कोरोनाको संक्रमण बढ्दै जाँदा घोषणा गरिएको निर्वाचनमा ठूलो षड्यन्त्र रहेको बैठकले निष्कर्ष निकालेको छ। कोरोना महामारीकै बीचमा देशका ठाउँ ठाउँमा संसद विघटनको विरोधमा विद्यार्थी संगठनले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरेका छन्। यसरी संसद विघटनको चौतर्फी विरोध भइरहँदा प्रधानमन्त्री ओली सहित उनका समर्थकहरूले भने ओलीको कदमको बचाउ गरिरहेका छन्। प्रधानमन्त्री ओली स्वयंले सरकार गठन गर्ने सबै संवैधानिक व्यवस्था पूरा गर्दै वैधानिक तवरले संसद विघटन भएको बताएका छन्। यस्तै एमालेका ओली पक्षका नेताहरूले विघटनको विरोध गर्नु सान्दर्भिक नभएको बताएका छन्। विरोध ओलीको मात्रै होइन, माओवादी, एमालेकै माधव समूह र कांग्रेसको कदमको पनि भइरहेको छ। तर संसद विघटनपछि तुलनात्मक रूपमा ओली केही अगाडि देखिएका छन्। सत्तारूढ दलका एमाले नेता सहित अधिकांश राजनैतिक दल एकातिर र एमालेको ओली खेमा, जसपाको महन्त ठाकुर खेमा अर्कोतिर छन्। पहिलो विघटनको समयमा कुनै पनि दलको समर्थन नपाएका ओलीले यसपटक भने जसपाको एक समूहको समर्थन पाएका छन्। कोरोना महामारीको चित्कारका बीच राजनीतिक खिचातानी र संसद विघटन हुँदै निर्वाचन घोषणा गरेका ओलीको विरोधमा मत राख्ने आम सर्वसाधारण पनि कम देखिँदैनन्। तर सर्वोच्चमा सुनवाई सुरु भएको संसद विघटनको मुद्दाको फैसला सरकारको पक्षमा आयो भने ओलीले आलोचना र एक्लिएको आफ्नो राजनीतिबाट सिधै उचाइमा आफूलाई उभ्याउनेछन्।